प्राकृतिक या मानवसृजित विपतका बेला काठमाडौं उपत्यकाका साँघुरा गल्ली चुनौतीपूर्ण बनेका छन्। विशेष गरी आगलागीका बेला दमकल समेत छिर्न नसक्ने ठाउँमा क्षति भयावह हुन्छ। तीनै तहका सरकारले विपत् रोक्ने भन्दा क्षतिपछि राहत बाँडेर कामको उपलब्धि ठान्दा दुर्घटना बढिरहेको देखिन्छ।
बजारका 71 वर्षीय लक्ष्मीप्रसाद ताम्राकार बिहिबार आफ्ना छोरा, बुहारी र नाति नातिनाका साथ हर्षित थिए। वर्षमा एकपटक आउने उज्यालोको पर्व मनाउन झ्यालको चौकोस छेउमा पालामा उत्साहको दियो बालेका थिए। सोही दियोले आफ्नो तीन पुस्ता खोसिन्छ भनेर उनले सोच्दै सोचेनन्। साँघुरो गल्लीभित्र चेपमा रहेको चार तले घरको तेस्रो र चौथो तलामा दुई छोरी र दुई छोराको परिवार महपूजाका लागि तयारी गरिरहेको थियो। भान्सासँगै रहेको चौथो तलाको पूजा कोठामा एक्कासी आगो फैलिएपछि 11 जना मध्ये ताम्राकारसहित जेठी छोरी अञ्जना, बुहारी रञ्जना र 10 वर्षीय नाति निर्जल आगोमा लीन भए। क्षणभरमै खुसी लुटियो। माथिल्लो तलाबाट हाम फालेर बच्न सफल कान्छी छोरी सिर्जना गम्भीर छिन् भने नाति आरुष र छोरा निरज पनि स्वास्थ्य लाभ गरिरहेका छन्।
घटनाहरू त हामीले अब बयान गर्न लायकै छैन। हेर्नुहोस्, चारजनाको जुन किसिमको हामीले चाहिँ त्यो अब जल्दै गरेको सब उसको दिमागले चाहिँ म मर्छु भन्ने आवाज भइसक्यो। उसले अब आफ्नो हातले इसारा गरिरहेको छ, बोल्न सक्ने अवस्था थिएन, पुरै जलेको अवस्था थियो। एम्बुलेन्समा पठाउँदाखेरि पनि हामीले बत्ती निभाएर एम्बुलेन्सकै बत्ती निभाएर त्यो दृश्य देखेर यहाँ प्रहरी एकजना आफै बेहोसै हुनुभयो भने त्यो काली लाग्दो चाहिँ अवस्थालाई हामीले अब सामना गऱ्यौँ भन्नु पर्यो होइन।
ललितपुर महानगरपालिकाले मृतक परिवारलाई 2 लाख रुपैयाँ दिने निर्णय गरेको छ भने घाइतेको उपचार खर्च बेहोर्ने भनेको छ। तर नगरभित्रका साँघुरा गल्ली जोखिमको न्यूनीकरण गर्ने चुनौती बनेको महानगरको भनाइ छ।
अब यहीँकै अवस्था भन्नुपर्दा मेन बाटोसम्म चाहिँ गाडी आउने भयो दमकल, यहाँभित्र आउँदाखेरि चाहिँ अब गाडी नछिर्ने अनि म्यान पावरकै मेन समस्या हुने भयो। त्यसले गर्दाखेरि हामीले म्यान पावर उपलब्ध गराउनु खोजेको, बढाउनु खोजेको। अब अरू भनेको पानीको समस्या छ। पानीको समस्या अब दमकलबाट आइसकेपछि पानी लिनलाई गोदावरी कहाँ कहाँ जानुपर्छ।
ललितपुर मात्र होइन, भक्तपुर र काठमाडौँका साँघुरा गल्ली पनि यस्ता भवितव्यमा क्षति बढाउने कारक बनेका छन्। प्राय आगलागी र भूकम्प जस्ता प्रकोपमा मानवीय उद्धार तथा क्षति न्यूनीकरण गर्न यस्तै ठाउँमा कठिन हुने गरेको छ। मल्लकालीन संरचनामा बनेका पुराना बस्ती सार्न नसकिए पनि भएकै बस्तीलाई सुरक्षित राख्न सकिने उपायतिर पनि सोचेको पाइँदैन। तिनै तहका सरकार विपद हुन नदिने वा क्षति न्यूनीकरणका उपाय अपनाउने भन्दा विपदपछिको राहतमा बढी अल्मलिने गरेका छन्।
ढुङ्गे धाराहरू हुन्थ्यो, त्यो पानीको व्यवस्था हुन्थ्यो। अहिले केही आग लाग्यो भने पानी पनि पाइँदैन। पोखरी सुकेर गइसक्यो, त्यो पोखरीको संरक्षण छैन। कति ठाउँमा त्यस्ता पोखरीहरू अतिक्रमण गरेर घर बनेका छन्, सार्वजनिक संस्थाहरू बनेका छन्। त्यही मलाई लाग्छ अहिलेभन्दा विगतमा बरु चाहिँ यो पूर्व तयारी र जोखिमको न्यूनीकरणको कुरामा चाहिँ विशेष ध्यान गएको देखिन्छ। र वास्तवमै साँच्चै काठमाडौँ भ्यालीको कुरा गर्ने हो भने भूकम्पको हिसाबले पनि एकदमै जोखिमपूर्ण अवस्थामा रहेको छ, होइन? यस्ता खालका आगलागीका हिसाबले पनि जोखिम छ। अहिले पनि मलाई त्यो पुरानो घरहरूमा पुरानै पाराको वायरिङको कुराहरू छ, पुरानै तारहरू छन्, त्यो कतिसम्म त्यही पुरानै वायरिङले काम गर्छ, त्यो कसले जाँच गरेको छ, कसले हेरेको छ?
प्राकृतिक विपद रोक्न गाह्रो छ, तर मानवीय गतिविधिबाट सृजित विपदलाई भने कम गर्न पक्कै सकिन्छ। क्यामेरा पर्सन सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, ललितपुर।